नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, उपसभामुखले पद अनुकूलको आचरण नगरेको भन्दै नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदले मार्ग प्रशस्त गर्नको लागि उपसभामुखलाई आग्रह गरिरहेका छन्। तर विपक्षी गठबन्धन अथवा विपक्षी दलहरूले भने सत्तारूढ दलले संवैधानिक परिषदमा आफ्नो बहुमत सुनिश्चित गर्नको लागि उपसभामुखको राजीनामा वा मार्ग प्रशस्तको लागि आग्रह गरिराखेको बताइराखेका छन्। पछिल्लो समय सीके रावत र उपेन्द्र यादवले सत्तारूढ गठबन्धन अनुकूलको जवाफ नदिइसकेपछि सत्तारूढ गठबन्धन केही हच्किएको भनेर बताइए पनि अहिले पनि उपसभामुखलाई पदबाट राजीनामा गराउन वा मार्ग प्रशस्त गर्न वा त्यो नमाने पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव संसदमा दर्ता गर्नको लागि प्रयास जारी रहेको भनेर पनि बताइएको छ। यथार्थ के हो? आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जे जसरी कुराहरू उठिराखेका छ उपसभामुखको विषयमा, उहाँलाई चाहिँ हटाउनु नै पर्ने त्यो कारण चाहिँ के आइलाग्यो अहिले?
तपाईँले अहिले मलाई जसरी प्रश्न सोधिरहनु भएको छ, औपचारिक रूपमा उपसभामुखलाई हटाउने भन्ने कुरा हाम्रो दलको बैठकमा अथवा हाम्रो दलभित्र भएको अवस्था छैन। मैले पनि समाचार माध्यममा, सञ्चार माध्यम मार्फत यस्ता समाचारहरू सुनेको छु, पढेको छु, हेरेको छु, तर हाम्रो दलको बैठक बसिया पनि छैन पछिल्लो समय संसदीय दलको, र औपचारिक रूपमा यो बारेमा छलफल भएको छैन।
जस्तो पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसिसकेपछि त्यहाँपछि जे कुराहरू आयो, मार्ग प्रशस्तको लागि चाहिँ आग्रह गर्ने त्यो पद अनुकूलको आचरण चाहिँ उपसभामुखबाट भएन भन्ने कोडबाट त्यहाँ कुरा आयो नि कङ्ग्रेसको शीर्षस्थ नेता।
होइन, यो उपसभामुखजीको बारेमा केही महिना पहिले नै संसदमा प्रश्न उठेको थियो। संसदको बैठकभित्र मान्यज्यूहरूबाट प्रश्नहरू उठाइएको अवस्था त थियो, तर अहिले पछिल्लो समय फेरि पनि भन्छु म, औपचारिक रूपमा म सांसद हो, म नेपाली काङ्ग्रेस पार्टीसँग आबद्ध छु, मलाई औपचारिक रूपमा यो बारेमा जानकारी छैन।
यो विषयलाई चाहिँ यहाँले संसदमै जस्तो नेकपा एमालेबाट त्यहाँ त्यो राजीनामा मागेको कुरा आइराखेको छ, यहाँ आफै पनि सांसद हुनुहुन्छ, उपसभामुखको चाहिँ पद अनुकूलको आचरण जुन त्यहाँ पठाइयो, लेखियो एउटा पत्र दूतावासलाई भनेर बताइएको छ, त्यो असम्बन्धित व्यक्तिहरूलाई लेखियो भनेर पनि बताइएको छ, यो केही अगाडि नै भएको घटना भनेर भनिएको छ। त्यो चाहिँ हाम्रो संविधानले जुन भनेको छ नि पद अनुकूलको आचरण यदि भएन भने त्यति बेला चाहिँ प्रतिनिधि सभाको 2/3 चाहिँ उपसभामुखलाई पदबाट अपदस्थ गर्न सक्ने भनेर लेखिएको छ। त्यो कुरा, त्यो भएको घटना र संविधानको व्यवस्था अनि त्यो कारणहरू त्यति मिल्छ कि मिल्दैन जस्तो लाग्छ?
संविधानको व्यवस्था तपाईँले भनेअनुसार व्यवस्था गरेको अवस्था पनि हो र स्वयं अब सार्वजनिक महत्त्वको भूमिकामा रहेका अथवा संवैधानिक भूमिकामा भन्नुपर्छ रहेका व्यक्तिहरूमाथि सार्वजनिक रूपमै अझ विशेषतः संसदको बैठकमै नैतिकताको सन्दर्भमा प्रश्न उठिसकेपछि स्वयं व्यक्ति त्यसको जवाबदेही, त्यसमा बढी जवाबदेही बन्न पर्ने अब यो संसदीय परम्परा र पद्धतिको एउटा चरित्र हो। यद्यपि त्यो हुन सकिरहेको अवस्था छैन। त्यसकारण किनभने अब उहाँ संवैधानिक एउटा निकाय अथवा संसदको गरिमामय संसदको उपसभामुख हो, त्यो गरिमामय राष्ट्रिय भूमिकामा उहाँ रहँदै गर्दा केही व्यक्तिलाई भिसाको लागि उहाँले कुनै देशको दूतावासमा अथवा अमेरिकन दूतावासमा भनौँ न सिफारिस गर्नु त्यो कुरा आफैमा नैतिक रूपले त्यो चाहिँ
पद अनुकूलको आचरण त्यो चाहिँ
पद अनुकूलको विषय भएन। तर अहिले पछिल्लो समय जुन मलाई तपाईँहरूले मसँग जिज्ञासा राख्दै हुनुहुन्छ, फेरि पनि भन्छु, औपचारिक रूपमा मलाई जानकारी छैन।
3 गते असोज 3 गतेसम्म चाहिँ पार्टीका सम्पूर्ण प्रतिनिधित्व गर्ने सांसदलाई चाहिँ उपत्यका नछाड्नु र जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि राजधानीमा आउनु भनेर बताइयो भन्ने खालको समाचारहरू पनि आयो कि यो कतिको यथार्थ हो?
होइन, त्यो चाहिँ संसदीय हाम्रो चाहिँ प्रमुख सचेतकको नाममा संसदहरूलाई त्यो जानकारी त गराइएको सत्य कुरा हो, त्यो सूचना हामीलाई दिएको सत्य कुरा हो, तर त्यसको सन्दर्भ र सान्दर्भिकताको सन्दर्भमा स्पष्ट रूपमा हामीलाई जानकारी छैन,
यो त्यो किन त्यस्तो भनियो भन्ने कुरामा चाहिँ।
जानकारी छैन।
अब अर्को कुरा अहिले आइराखेको चाहिँ रासोपा केन्द्रित यहाँहरूको सभापतिको अभिव्यक्ति पनि पछिल्लो समय नेपाली कङ्ग्रेस नै छोडेर चाहिँ अरू अरू पार्टीमा अरू अरू शक्तिमा चाहिँ कङ्ग्रेसबाट पनि गए र त्यसलाई चाहिँ फिर्ता ल्याउनको लागि अब फेरि लाग्नुपर्छ र विगतमा चाहिँ कङ्ग्रेसलाई कमजोर गर्नको लागि केही शक्ति लागिराखेका छन् भन्ने त्यो आशयसहित हिजो जुन अभिव्यक्ति आयो, यो रासोपाप्रति नेपाली कङ्ग्रेस अलि बढी आक्रामक भयो पछिल्लो समय।
होइन, तपाईँले अहिले राखेको जिज्ञासाकै कुरा सन्दर्भमै भन्दा हाम्रो सभापतिले त्यति कुरा राख्दालाई राप्रपाप्रति एकदमै कङ्ग्रेस गम्भीर ढङ्गले अब चाहिँ अब राप्रपाप्रति नकारात्मक छ, सरी माफ गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कङ्ग्रेस एकदमै नकारात्मक छ भन्ने विश्लेषण गर्न अब त्यो सान्दर्भिक हुँदैन।
रासोपाको
तर सत्य कुरा के हो भने कङ्ग्रेसको चाहिँ मत 79को निर्वाचनमा करिब 7% मत घटेको विषय चाहिँ पार्टीको समीक्षाको विषय चाहिँ हो। किनकि निर्वाचनमा जाने भनेको निर्वाचन जित्नको लागि हो, चुनावमा जाने भनेको चुनाव जित्नलाई हो। तर हाम्रो मत किन कम आयो भन्ने सन्दर्भमा विभिन्न कारणहरू हुन सक्छन्। त्यसको समीक्षा हामीले पार्टीभित्रै गर्ने कुरा हो र आगामी निर्वाचनमा भएका कमी कमजोरीलाई सुधारेर कम्तीमा जनताको बढीभन्दा बढी विश्वास आर्जन गर्ने किसिमले निर्वाचनकोमा जाने तयारी गर्नु हाम्रो पार्टीको जिम्मेदारी र दायित्वको कुरा हो। अब हाम्रो सभापतिले पार्टीको चुनावको आएको पार्टीको मत र अथवा 7% घटेको मतलाई उहाँले जोडेर केही कुरा राख्ने कुरालाई कुनै पार्टी विशेषको प्रति पूर्वाग्रह राख्यो अथवा आक्रामक भयो भन्ने विश्लेषण र तर्क त्यो सान्दर्भिक हुँदैन।
उहाँले हिजो नै दिएको अर्को अभिव्यक्ति चाहिँ नेपाली कङ्ग्रेस सत्ताबाट बाहिर हुँदै गर्दाखेरि धेरै असन्तुष्टि थियो, फेरि सत्तामा ल्याउनको लागि चाहिँ नत्र भने त सकिन्छ भन्ने खालको कुरा गर्नुभयो। तर यो यसैसँग जोडिएको नेपाली कङ्ग्रेस 2017 सालमा महेन्द्रले बीपीलाई अपदस्थ गरिसकेपछि झन्डै झन्डै त्यो 30 वर्षसम्म प्रतिपक्षमा रहेको, त्यति बेला कङ्ग्रेसले बोकेको सिद्धान्त बोल्दै गर्दाखेरि चाहिँ जेल जानुपर्ने जोखिम, ज्यानै जानुपर्ने जोखिम, त्यस्तो बेलामा पनि टिकेको पार्टी चाहिँ अहिले चाहिँ सभापतिले जे जसरी कुराहरू राखिराख्नु भएको छ कङ्ग्रेस सभापतिले कि हामी चाहिँ कार्यकर्ताको लेभलबाट, नेताको लेभलबाट चाहिँ होइन सत्तामा नगए त पार्टी नै सकिने, यो मनोविज्ञानमा भइराखेको परिवर्तनलाई चाहिँ कसरी
पार्टी नै सकिन्छ भन्ने कुरा, पार्टी नै सकिन्छ भन्ने सन्दर्भमा उहाँले भनेको जस्तो मलाई लाग्दैन।
होइन अभिव्यक्ति
यद्यपि मैले उहाँको अभिव्यक्ति राम्रोसँग सुनेको छैन, तपाईँले प्रश्न गरेपछि मैले कुरा सुन्दैछु औपचारिक रूपमा, तर एउटा सत्य कुरा हो, मलाई पनि त्यो अनुभूति हुन्छ। म अहिले आफै पनि पार्टीको केन्द्रीय नेतृत्वमा रहिरहेको सन्दर्भमा मैले पनि एउटा कुरा के अनुभूति गर्छु भन्दा हिजो प्रतिबन्धित कालमा कङ्ग्रेसमा जुन ऊर्जा थियो, जुन शक्ति थियो, यद्यपि औपचारिक रूपमा हामीसँग सङ्गठन थिएन, सङ्गठन गर्ने अवस्थै थिएन, नेताहरूले गएर औपचारिक रूपमा अब आफ्ना विचार राख्ने जनताको सामु त्यो परिस्थिति बनेकै थिएन, परिस्थिति थिँदै थिएन भनौँ न। र पनि कङ्ग्रेसको शक्ति थियो, कङ्ग्रेसको प्रभाव थियो। तत्कालीन सत्ता पञ्चायतको व्यवस्थाभित्र रहेका सत्ताधारीहरूलाई कङ्ग्रेससँग डर थियो। तर आज कङ्ग्रेस चाहिँ खुला आफ्नो हामीले नै चाहेको व्यवस्था, संसदीय शासन व्यवस्था अथवा बहुदलीय शासन व्यवस्था अहिले हामीले प्राप्त गर्दै गर्दा र धेरै समय हामी पनि सत्तामा पनि नेतृत्व गरिरहेको सन्दर्भलाई पनि समीक्षा गर्दा चाहिँ मलाई के लाग्छ, हामी अहिले कमजोर भएका छौँ। यो कुरा सत्य कुरा हो, यसलाई हामीले आत्मसात गर्नुपर्छ सबै काङ्ग्रेसीहरूले भनी म आफ्नो चाहिँ विचार राख्न चाहन्छु, म त्यो दृष्टिकोण राख्दछु। तर पछिल्लो समय के छ भने सभापतिको नाताले एउटा कुरा सत्य कुरा हो। अब हेर्नुहोस्, हाम्रो नेपालको राजनीतिको चरित्र, हामी जतिसुकै लोकतन्त्रको कुरा गरे पनि आचरण र व्यवहारमा हामी पूर्ण लोकतन्त्रवादी हुन नसकेको जस्तो मलाई लागिरहेको छ, त्यो अनुभूति मैले गरेको छु। र साथीभाइ कार्यकर्ताप्रति के छ भने अब यसो त अब विगतका राजनीतिक घटनाक्रमलाई हेर्दा पञ्चायतको बेलामा पञ्चहरू जसरी कङ्ग्रेसको विरुद्धमा उनीहरूले चाहिँ भूमिका खेल्थे, जस्तो व्यवहार देखाउँथे, र समग्रमा यो अहिलेको वर्तमान अवस्थालाई मैले भन्न खोजिरहेको छु, समग्र परिवेशलाई मूल्याङ्कन गर्दा कङ्ग्रेसप्रति हाम्रा, विशेष गरी हाम्रा साथीभाइप्रति, नेता साथीप्रति कम्युनिस्टहरू कहिले पनि हार्दिक छैनन्। उनीहरू अत्यन्त हामीप्रति चाहिँ एउटा चाहिँ प्रतिशोध र चाहिँ तपाईँको एउटा प्रतिद्वन्द्व भन्दैन, अब तपाईँको प्रतिस्पर्धी पनि होइन, उनीहरूकै भाषालाई मैले अहिले उद्धृत गर्नुपर्दा प्रधान शत्रुको रूपमा एमाले हेरेको अवस्था थियो।
प्रतिस्पर्धी शत्रु शक्तिको रूपमा चाहिँ
अब माओवादीको 10 वर्षको भूमिका त हामीले भोगेकै छौँ, तर पनि अब हामी त्यस अवस्थामा पनि कङ्ग्रेस त अब आफ्नो अस्तित्वमा रहेकै अवस्था छ नि त। अहिले पनि हजारौँ साथी मारिँदा काटिँदा लुटिँदा पनि कङ्ग्रेस त बाँचेकै अवस्था छ। कङ्ग्रेसको अस्तित्व त अझै पनि नेपालको राजनीतिमा प्रधानै छ, अस्तित्व नभने भूमिका पनि। तर पनि सुधार गर्न पर्ने विषय धेरै छन्। त्यसमा कार्यकर्ताहरूलाई अब सत्तामा नहुँदा अब हाम्रो प्रशासनिक संयन्त्र पनि कस्तो छ पद्धति भन्दा चाहिँ हाम्रो यो कुनै पद्धतिको विकास भएको छैन, कुनै सिस्टमको विकास भएको छैन। सत्ताको प्रत्यक्ष प्रभाव पर्छ मातहतका निकायहरू, सरकारी कुनै पनि तहका निकायहरू, चाहे पुलिस सुरक्षा निकाय भन्नुहोस्, चाहे प्रशासनिक अन्य निजामती सेवा भन्नुहोस्, त्यहाँ सत्ताको प्रत्यक्ष प्रभाव पर्दै गर्दा सत्तामा नहुँदा यो सत्य कुरा हो, यो जायज नजायज आफ्नो ठाउँमा छ।
कङ्ग्रेसका साथीभाइप्रति गर्ने असहिष्णु व्यवहारले गर्दा साथीहरूलाई असहज हुने कुरा सत्य कुरा हो। त्यो अनुभूति साथीभाइले गरेको कुरालाई सभापतिले इन्डिकेसन गर्नुभएको होला।
यो विषयमा चाहिँ अब सभापतिले नै भनिसकेपछि त समग्र कङ्ग्रेसको त्यो आधिकारिक भावना चाहिँ उहाँ मार्फत अभिव्यक्त भयो भनेर बुझ्नुपर्ने भयो होइन। प्रतिबन्धित समयमा चाहिँ भइराखेको कङ्ग्रेस, त्यति बेला कङ्ग्रेसी नेताहरूको कार्यकर्ताहरूको उत्साह र अहिलेको दिनमा जुन सत्तासँग जोडेर सत्तामा हुँदा मात्रै आफू चाहिँ शक्तिशाली भएको महसुस गर्नुपर्ने, जनतामा अथवा सत्ताभन्दा बाहिर हुँदाखेरि चाहिँ कमजोर भएको महसुस गर्नुपर्ने, यो के कारणले हुँदो रहेछ यस्तो, के लाग्छ?
अब मदनजी, त्यति मात्रै होइन, सत्तामा हुँदा नि साथीभाइ सन्तुष्ट हुन नसकेको अवस्था छ, साँच्चै भन्ने हो भने। त्यस कारण हाम्रो कार्यशैलीमा हामीले पनि सुधार गर्नुपर्ने छ। हामी जो जो भूमिकामा छौँ, चाहे सत्ताको भूमिकामा हौँ, चाहे पार्टीको नेतृत्वको तहमा किन नहौँ, पार्टीको नेतृत्वमा रहेका सबैले र बेला बेलामा समय समयमा सत्तामा जाँदै गर्दा प्रधानमन्त्री मन्त्री हुने हाम्रा साथीभाइले आफ्नो भूमिकाको आत्मसमीक्षा गर्न जरुरी छ। जस्तो अहिले पनि सरकार हामी सहभागी एमालेको नेतृत्वमा सहभागी सरकार अहिले सञ्चालन छ मुलुकमा। 2 महिना भयो यो सरकार बनेको। देशभरिका साथीभाइको यसो कुरा बुझ्दा अथवा साथीभाइहरू आएर हामीसँग सम्पर्क गरेर संवाद छलफल हुँदा साथीहरू त्यति सन्तुष्टि छैन। अब यो कहाँनिर हामीले कमजोर भइरहेछ, कहाँनिर हाम्रो कमजोरी हो, कसरी हामीले आफूलाई चाहिँ सुधारेर साथीभाइप्रति बढी जवाबदेह उत्तरदायी हुनुपर्ने हो, त्यो कुराको समीक्षा चाहिँ हामी आफैभित्र गर्न जरुरी छ। यी सबै परिवेशलाई समष्टि रूपमा मूल्याङ्कन गरेर तपाईँले प्रश्न गरिसकेपछि मैले भन्नुपर्छ, मलाई त्यो अनुमान मेरो अनुमान हो, सभापतिले त्यही आधारमा आफ्नो अभिव्यक्ति दिनुभएको होला भन्ने लाग्छ मलाई।
अहिले असन्तुष्टिको केन्द्र चाहिँ के पाइराख्नु भएको छ?
सबैभन्दा ठुलो घेरो एउटा के छ भने अहिले आम नागरिकको अवस्था त धेरै नै नाजुक छ। विकासै नभएको भन्ने कुरा धेरै विकास भएको छ, धेरै परिवर्तन भएको छ, तर पनि दिनानुदिन दैनिकीको अवस्थामा नागरिकको अवस्था हेर्दा धेरै नै चिन्ताको अवस्था छ। यो कुरा सत्य हो, यो कुरा हामीले स्वीकार्नै पर्छ। तथापि पार्टीभित्र पनि कङ्ग्रेस पार्टी हेर्नुहोस्, यस्तो पार्टी अब सबैलाई थाहा छ, इतिहास मैले दोहोऱ्याउन खोजेको होइन, पुरानो कुरा मैले दोहोऱ्याउन चाहेको नि होइन, तर सत्य कुरा के हो भने यो त 7 सालको परिवर्तनदेखि परिवर्तनलाई लडेका योद्धाहरूले बनेको पार्टी हो नेपाली कङ्ग्रेस। र अहिले पनि कतिपय हाम्रा पार्टीका निष्ठावान साथीहरू जसलाई पार्टीले यस्तो चिज व्यवस्थापन गर्न सकिरहेको छैन, हामीले गर्न सकिरहेका छैनौँ, न्यायोचित ढङ्गले मूल्याङ्कन गर्न सकिरहेका छैनौँ, भूमिका दिन सकिरहेका छैनौँ, तर पनि पार्टी भनेर साथीहरूले आफ्नो परिवारको पनि कुनै परवाह नगरी पारिवारिक जिम्मेदारीभन्दा बाहिर पार्टीलाई नै बढी महत्त्व दिएर काम गर्ने हजारौँ लाखौँ साथीहरू कङ्ग्रेसमा हुनुहुन्छ। त्यसको अर्थमा कम्तीमा हामी पार्टीको नेतृत्वमा रहेकाहरू र सत्तामा सहभागी अहिले आजको दिनमा कुरा गर्दा हाम्रा मन्त्रीजीहरू कम्तीमा साथीभाइको सहज ढङ्गले सम्पर्कमा आउनुपर्छ। कम्ती साथीभाइका कतिपय कुराहरू कति सहज असहज हुने नहुने विषय आफ्नो ठाउँमा छ, अर्को विषय भयो। तर कम्तीमा साथीभाइलाई भेटिदिने, साथीभाइको कुरा सुनिदिने, हुने कुरा गरिदिने, नहुने कुरा यो कारणले हुन सकेन भनिदिने काम चाहिँ मन्त्रीजीहरूले गर्नै पर्छ। त्यो हुन नसकेको गुनासो आएको छ। अब मैले धेरै कुरा बोल्दा फेरि अर्को अर्थ लाग्न सक्छ, तर सत्य कुरा यही हो।
तर अहिले आइराखेको अर्को चाहिँ अलिक सैद्धान्तिक खालको चाहिँ नेपाली कङ्ग्रेस र एमाले बिचकै, यहाँले अगाडि पनि भन्नुभयो विगतमा चाहिँ त्यो प्रधान शत्रु प्रतिस्पर्धी, अहिले पनि चाहिँ हामी प्रतिद्वन्द्वी नै हो प्रतिस्पर्धी नै हो भन्दै गर्दाखेरि पनि सत्ताको लागि जुन सहकार्य भइराखेको छ नि, यसले गर्दाखेरि पनि एक प्रकारको असन्तुष्टि छ कि छैन, के लाग्छ तपाईँलाई?
हो। अब हेर्नुहोस्, यो जुन परिस्थितिमा आज हामी छौँ, यो परिस्थिति आउने कारकमध्ये हाम्रो पार्टीको पनि एउटा पार्टी जिम्मेदारी छ, अथवा हाम्रा निर्णयहरूले पनि काहीँ न काहीँ भूमिका खेल्यो। अर्थात् मैले प्रश्नमा भन्न खोज्दा जसरी 62-63को परिवर्तनपछि कङ्ग्रेसले जुन बाटोमा हिँड्ने अब हामीले काम गऱ्यौँ, त्यसबाट पनि आजको अवस्था बाध्यतात्मक अवस्था सिर्जना भयो। कङ्ग्रेसलाई यो बाध्यतात्मक अवस्था छ। मैले भने चुनावमा किन जान्छौँ? जित्नलाई। चुनाव किन जित्छौँ? सरकारमा जानलाई। सरकारमा किन जान्छौँ भन्दा देशको लागि र जनताको लागि हित, राष्ट्रहित र जनहितका साथसाथै पार्टीका साथीभाइको व्यवस्थापन पनि हो, लुकाउनु पर्ने कुरो छैन, को लागि सत्ता चाहिन्छ। तर त्यो ढङ्गले जान नसक्नुको कारण भोलि मुख्य प्रतिस्पर्धी पार्टी नेकपा एमाले, उसको नेतृत्वमा सरकार छ। मैले बुझेकै आधार भनिरहेको छु, अनुभवकै आधार भनिरहेको छु। अब यो कुरा कति कुरा भन्ने नभन्ने अब अलिकति सत्तामा सँगै भएपछि त्यो कुरा मैले पनि ख्याल गर्नुपर्ने हुन्छ। तर पनि सत्य कुरा के हो भने प्रधानमन्त्री भने प्रधानमन्त्री हो, सरकार भने प्रधानमन्त्री हो। संसदीय शासन व्यवस्था पद्धतिको चरित्र के हो भने प्रधानमन्त्री नै सरकार हो, प्रधानमन्त्री नै क्याबिनेट हो।
क्याबिनेट नै।
यो कुरालाई हेक्का राख्नु पर्यो। र अहिले पनि म सुनिरहेको छु, मेरो आग्रह पछि यो चाहिँ म भन्छु हाम्रा मन्त्री साथीहरूलाई, मैले कतिपय कुरा सम्पर्क गर्न खोज्दा हाम्रा साथीहरू सम्पर्क मसँग त आउन सक्नु भएको छैन अथवा मैले सम्पर्क गर्न सकिरहेको छैन भने हाम्रो सामान्य साथीभाइको अवस्था के होला? र सरकार सञ्चालन हामी साझेदारी भएर यो सरकारलाई टिकाउने हो, यो गठबन्धनलाई टिकाउने हो, त्यसमा हाम्रो इमान्दारितामा अब हामीले कुनै शङ्का गर्ने ठाउँ राख्न हुँदैन। तर त्यो भन्दै गर्दा हाम्रो पार्टीको भूमिकामाथि प्रश्न उठ्यो र देश र जनहितको लागि पनि हाम्रो भूमिकामाथि प्रश्न उठ्यो र पार्टीभित्र पनि प्रश्न उठ्यो भने यो त सान्दर्भिक, यो त राम्रो विषय हुँदैन, यो त सान्दर्भिक कुरा भएन। त्यस कारण के छ भने हाम्रा मन्त्रीजीहरू सुधारिने जरुरी छ, मन्त्रीहरू सचेत हुन जरुरी छ। म आज तपाईँको सञ्चार माध्यममा मदनजी मार्फत पनि आग्रह गर्न चाहन्छु, यो 2 महिनाको कार्यकाल हेर्दा जसले जसुकै बुझोस्, मलाई केही त्यसमा व्यक्तिगत आपत्ति छैन, सुध्रिन र सुधार्न जरुरी छ। कम्तीमा सहज ढङ्गले सम्पर्कमा आउन अनिवार्य छ, त्यो काम भइरहेको छैन। र प्रशासन कसरी चलिरहेको छ, म पनि 9 महिना मन्त्री भएको मान्छे हो, मलाई सानोतिनो अनुभव मलाई पनि छ, सानोतिनो मात्रै केही जानकारी पनि छ। अहिले 2 महिनाको हाम्रो साथीहरू लक्षण हेर्दा साथीहरूले धेरै सुधार गर्न पनि देख्छु, जो जो साथी मन्त्री भएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो सरकारका मन्त्रीहरू चाहिँ पहुँच बाहिर भए अथवा जनतासँग निकट भएनन्, कार्यकर्तासँग निकट भएनन्, यहाँले बताइराख्नु भएको थियो। अहिले प्रतिपक्षबाट पनि यस्तै खालकै कुराहरू आइराखेको छ। यो सरकार चाहिँ जहाँबाट निर्मित भयो जनताको पक्षमा भएन भन्ने कोणबाट चाहिँ प्रतिपक्ष दलको नेताले संसदमै बोलिराखेको कुरा पनि छ। यहाँले भन्नुभयो पूर्व मन्त्री जस्तो मान्छेलाई अहिले मन्त्रीसँग सम्पर्क त्यो आफ्नो कुरा मान्नै पर्छ भन्ने छैन कि सम्पर्कसम्म पनि हुन नसक्ने अवस्था भनिसकेपछि सरकार चाहिँ कसले चलाइराखेको छ, कहाँबाट सञ्चालित छ?
होइन, पूर्व मन्त्री म काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो, पूर्व मन्त्री त आफ्नो ठाउँमा छ पार्टीको होइन।
एउटा जनप्रतिनिधि पनि हो।
त्यस कारण मैले भने, अब हेर्नुहोस्, मैले सुरुमै केही कुरा भने तपाईँलाई जस्तो लाग्छ, हामी जतिसुकै लोकतन्त्रको कुरा गरे पनि चरित्र र हाम्रो कार्य शैलीको हिसाबले, कर्मको हिसाबले अझै लोकतन्त्रवादी बन्न सकिरहेका छैनौँ। लोकतन्त्र भनेको पूर्ण जवाबदेहिता हो क्या, उत्तरदायित्व त्यहाँ हुन्छ क्या। लोकतन्त्र चाहिएकै कारण के जवाबदेहिता र उत्तरदायित्वको लागि हो। जवाबदेहिता र उत्तरदायित्व के को लागि भन्दा त्यहाँ राजकीय भूमिकामा रहेकाहरू, सरकारी भूमिकामा रहेकाहरूको मूल्याङ्कन जनस्तरबाट हुन्छ, बौद्धिक तहबाट हुन्छ, नागरिक तहबाट हुन्छ, सबै क्षेत्रबाट त्यहाँ त्यसको मूल्याङ्कन हुन्छ, त्यहाँ टिप्पणी र त्यहाँ सहमति असहमतिको कुराहरू हुन्छ। ती सबै कुरालाई आत्मसात गर्दै कमी कमजोरलाई स्वीकारेर सुधार्ने चरित्र नै बहुदलीय शासन व्यवस्था हो। तर सम्पर्कै नहुने, संवादै नहुने भएपछि कसैको कुरा सुन्दै नसुन्ने अवस्था आयो भने त्यो लोकतान्त्रिक चरित्र भएन। मैले त्यसरी भन्न खोजेँ है, व्यक्तिको कुरा भएन, समष्टि कुरा, त्यसमा म पनि पर्छु, सुधार्नु पर्ने कुरा, फेरि म त्यसबाट म अछुतो भन्ने कुरा भएन।
होइन, मैले जान्न चाहिराखेको चाहिँ यो देशमा एउटा जनप्रतिनिधि, एउटा पार्टीको केन्द्रीय स्तरको नेता, पूर्व मन्त्री भइसकेका व्यक्तिलाई पनि यदि सरकारसम्म मन्त्रीसम्म आफ्नो कुरा पुर्याउनको लागि यति कठिन भइराखेको छ भने एउटा सामान्य व्यक्तिलाई चाहिँ कति कठिन होला भन्ने कोणबाट चाहिँ।
यो अब त्यही त यो विषय अब आउने, अब हेर्नुहोस्, दलको बैठकमा हामी यो कुरा छलफल गर्छौँ। अब अहिले तपाईँसँग धेरै छलफल गर्नु बाहिर भन्दा पनि भित्रै नै यो कुरा हामीले छलफल गर्नुपर्ने हुन्छ। मदनजी, मैले यो कुराको अनुभूति गरेको छु, केन्द्रीय सदस्यको तहबाट अनुभूति गरेको छु। त्यस कारण यो कुरा अब दल पार्टीको दलको बैठकमा हामी छलफल गर्छौँ।
अर्को कुरा अहिले प्रतिपक्षीबाट आइराखेको जुन असन्तोषको कुरा यहाँले अभिव्यक्त गरिसक्नु भएको छ, जनस्तरमा पनि एक प्रकारको असन्तोष छँदैछ, त्यही असन्तोषलाई चाहिँ सरकार विरुद्ध, सत्ता विरुद्ध एउटा त्यो औजारको रूपमा उठाउँदै चाहिँ होइन अब यो बङ्गलादेश बन्न सक्छ अथवा श्रीलङ्काको उदाहरण वा अफगानिस्तानको उदाहरण जहाँबाट चाहिँ जसले सत्ताको नेतृत्व गरिराखेको नेतृत्व पङ्क्ति नै भाग्नुपर्ने स्थितिको सिर्जना भयो, त्यतातर्फ देश उन्मुख छ भन्ने कोणबाट आइराखेको जुन अभिव्यक्ति छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
मैले भने यो कुरा बडो चिन्ताको विषय के छ भने मैले त जहिले पनि भन्ने गरेको छु मदनजी, मूलत हाम्रो देशको भू राजनीतिलाई हामीले बुझ्नु पर्यो, किन बुझिरहेको छैनौँ र बुझेका छौँ किन सकिरहेको छैनौँ, मूल विषय यहाँनिर छ भन्ने मलाई लाग्दछ। अब प्राकृतिक सिद्धान्त के छ, प्रकृतिको आफ्नै नियम हुन्छ, प्रकृतिको नियम बाहिर जानु भनेको त्यो धृष्टता हुन्छ, त्यो असम्भव विषय पनि हुन्छ। हामी विशेष गरी पछिल्लो समय अझ बढी यसलाई गम्भीर रूपमा लिनुपर्छ। दुईवटा महाशक्तिको बिचमा अवस्थित छौँ, हाम्रो मुलुक चीन र भारतको बिचमा छ, नेपाल हामी छ, हामी नेपाली त्यहाँ छौँ। दुईवटा मुलुक विश्व महाशक्तिको पथमा अग्रसर छन्, बाटोमा अगाडि बढ्दैछन् र महाशक्ति राष्ट्र बन्दैछन्। ती महाशक्तिको राष्ट्रहरूको प्रभाव हामी के राजनीति भनेको गिभ एन्ड टेक पनि हो, लेनदेन पनि हो, हामीलाई पर्छ नै।
तर त्यहाँ कसरी आफूलाई आफ्नो फाइदा लिने, हामीले देशहितको लागि हामी कसरी त्यस दुईवटा मुलुकको, दुई शक्तिशाली मुलुकको शक्ति र त्यो क्षमताबाट अथवा यसरी यसलाई बुझौँ, हामीले देशहितको लागि देशको लागि फाइदा लिने भन्ने कुरा त्यो हाम्रो क्षमतामा भर पर्छ, हाम्रो एकतामा भर पर्छ। त्यो क्षमता र एकता हामीले देखाउन सकिरहेका छैनौँ र बढ्दो उनको स्वार्थ बढी लादिए जस्तो, उनीहरूको बढी प्रभाव, उनको स्वार्थको लागि उनको बढी प्रभावमा हामी परे जस्तो र हामी एक प्रकारले हेर्दा सत्ता नै हाम्रो लागि चाहिँ सत्ता नै ठुलो कुरा हो, सत्ता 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 मात्रै हो भन्ने जस्तो एउटा अनुभूति जब जनस्तर हुन थाल्यो र देशको सबै क्षेत्र जसरी अस्तव्यस्त बन्दै गइरहेछ, त्यसले गर्दा चाहिँ असन्तुष्टि त स्वाभाविक हो। नागरिकले कम्तीमा ढुक्कसँग आफ्नो सामर्थ्यले भ्याएको सामर्थ्य अनुसारको चाहिँ खानपान र बसोबासको अवस्था त मुलुकमा कम्तीमा हुनु पर्यो भन्ने अपेक्षा राख्नु त नागरिकको नैसर्गिक अधिकार हो, तर अनिवार्य विषय पनि हो नि। तर यहाँ त हेर्नुहोस् कुन बेला मुलुकमा के हुने हो, कस्तो परिस्थिति आउने हो कसैलाई थाहा छैन। आज महँगीको कुरा गरिसाध्यै छैन। तपाईँको अखाद्य वस्तुको सेवनले गर्दा मान्छेहरूमा कति सङ्कट र गम्भीर सङ्क्रमणले आज सङ्क्रमित नागरिकहरू भइरहेछन्, हिसाबै छैन। उपचार गर्न पैसा खर्च गर्दा पनि भन्छु नभई अस्पताल भर्ना गर्न नपाउने अवस्था आइसकेको छ। ती गरिब निमुखाको त कुरै अहिले नगरौँ, त्यो स्थिति छ। अन्तर्राष्ट्रिय दबाब प्रभाव बढ्दो छ, हाम्रो विश्वास आन्तरिक र बाह्य रूपमा घट्दो छ, आर्थिक अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो त देशको वास्तविकता यही हो नि त। अनि त्यसको जिम्मेदारी कसको हो त? यो परिस्थितिप्रति दायित्व र जिम्मेदारी कसको हो भन्दा हामी राजनीतिक दलहरूको होइन। सबै शासनको बागडोर त हामीले नै लिइरहेछौँ। 46 सालको परिवर्तनपछि त हामीले नै देश हाँकिरहेछौँ नि त। हामीले देश हाँक्दै गर्दा देश समस्यामा किन परिरहेछ भन्ने सन्दर्भमा त्यो कुरालाई आत्मसात हामी गर्ने कि नगर्ने, गर्ने र त्यो समस्यामा किन पर्यो भन्ने जवाबदेही त हामीले लिने नलिने, लिने, कहाँनिर गल्ती भयो भन्ने कुरा अब सच्चिने नसच्चिने सच्चिने भन्ने अवस्थामा हामी जान पर्यो नि त। त्यो त भइरहेको छैन।
अब अहिले अलिक बढी त्यो असन्तुष्टिको कुरा सुशासनसँग जोडिएर पनि बेला बेला आउने गरेको छ। अब जब जब सुशासनको कुरा आउँछ त्यो प्रधानमन्त्रीमाथि पनि, चाहे त्यो गिरिबन्धुको विषयवस्तु नेपाली कङ्ग्रेसले पनि विगतमा उठाइराखेका विषयवस्तुहरू छन्, अहिले यहाँहरूकै उपसभापतिको कुराहरूमा पनि त्यो धेरै कुराहरू आइराखेका छ। यो हामीहरूले कुरा चाहिँ गरिराखेका छौँ, तर ती कुराहरूमा चाहिँ जनताले त्यो देख्दै गर्दाखेरि, कानुन लागू हुँदै गर्दाखेरि पनि फरक फरक व्यक्तिलाई फरक फरक कोणबाट देखिराखेका कारणले गर्दाखेरि पनि यो असन्तोष भइराखेका हो कि?
अब नेपाललाई अब मेरो बुझाइमा यी सबैको कारण के जस्तो लाग्छ भने मैले अहिले भनिसकेँ फेरि बाह्य शक्तिको प्रभाव हो। नेपालको मूल विषयलाई समाप्त पारिदिने, मूल विषयलाई मूल चरित्रलाई समाप्त पारिदिने। नेपालीहरूको हाम्रो चरित्र के हो भन्दा हिमाल पहाडको भिन्न प्रकारको भूगोल मिलेर बनेको सुन्दर हाम्रो देश। अहिलेको पछिल्लो तथ्याङ्क अनुसार आधिकारिक रूपमा त्यसलाई स्वीकृति नदिए पनि जो चाहिँ तथ्याङ्क अनुसार 142 चान्चुन जात जातिको बसोबास भएको, विभिन्न जात जातिको आफ्नै रीतिरिवाज परम्परा संस्कार चल्दै आएको, सबै मिलेर बसेको र चाहिँ मूल सनातन धर्मको चाहिँ केन्द्रको रूपमा रहेको अवस्थित भएको मुलुक हो यो। यी सबै विषयमाथि आज बडो गम्भीर सङ्कट उत्पन्न भएको छ। धर्ममाथि ठुलो गम्भीर प्रहार भएको छ। सनातन धर्म समाप्त पार्नलाई सबै धर्मको सम्मान हुने, समधर्म समभाव, वसुधैव कुटुम्बकम भन्ने सनातन धर्मको मूल सिद्धान्तलाई पूर्ण रूपमा खलल पार्दै, हिमाल पहाड भूगोललाई द्वन्द्वको अवस्थामा लाँदै, विभिन्न जात जातिको बिचमा जातीय द्वन्द्वको परिस्थितिलाई बढावा दिँदै र नेपाली नेपाली बिचमा अब आपसी एकता र चाहिँ प्रेम हिजोको जस्तो चाहिँ अवस्था हुनै नसक्ने अवस्थाको सिर्जना गर्दै र देशलाई आर्थिक रूपमा कमजोर टाट पल्टाउने परिस्थितितर्फ जसरी वातावरण बन्न गयो, त्यसको जसले जसको कारणले यो कुरा भए पनि बाह्य शक्ति भन्दैछु मैले, तर यसको जवाब दिए त हामी राजनीतिक दलहरूको नि, हामी नेतृत्वको हो नि, हाम्रो नेतृत्वको हो नि।
ती कुराहरू त नेतृत्व मार्फत नै आयो, जनतासम्म पुग्यो।
त्यस कारण यो जवाबदेही त खोइ म भनिरहेको छु, जवाबदेही त चाहियो, जिम्मेदारी बोध चाहियो, जनता र देशप्रतिको उत्तरदायित्व खोइ। त्यस कारणले आज मुलुकमा सङ्कट उत्पन्न भयो।
अब कार्यक्रमको हामी लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ सुरुवातमा जे कुरा उठाएको थियो त्यहीबाटै बिट मार्न चाहे कार्यक्रमको उपसभामुखलाई चाहिँ हटाउने नै भन्ने छ कि के छ? अन्तिममा चाहिँ यहाँलाई व्यक्तिगत रूपमा लाग्ने पनि होला।
होइन, मैले सत्य कुरो बोले, मलाई केही जानकारी छैन। म केन्द्रीय सदस्य पनि हो, सांसद पनि हो, मलाई केही जानकारी छैन। अब सञ्चार माध्यममा आएका कुरालाई मैले आधारमा कसरी म एउटा जिम्मेदार मान्छे छु, म एउटा आधिकारिक प्रतिनिधि हो काङ्ग्रेस पार्टीको र संसदको एउटा मान्य सदस्य पनि हो। मैले बाहिर सञ्चार माध्यममा आफूलाई पूर्ण रूपमा जानकारी नभएको कुरा सञ्चार माध्यममा आएकै भरमा कसरी सबै कुरा तपाईँलाई प्रष्ट रूपमा भन्न सक्छु?
ठिक छ, त्यसलाई छोडेर जस्तै हिजो सिंह राउतले के भन्नुभयो भने यो अहिले जे कुरा आइराखेको छ बाहिर यसमा चाहिँ त्यो पछाडिको संवैधानिक परिषदको कुराहरूदेखि लिएर त्यहाँको बहुमतको कुरालाई आधार बनाउँदै यो त्यति उपयुक्त भएन, सञ्चार माध्यममै आएको कुराहरूलाई आधार बनाएर भन्नुभयो।
सञ्चार माध्यममा आएका कुरा, अब सञ्चार माध्यममा आएका कुरा तपाईँकै कुरा मैले मान्य सीके राउतजीको भनाइ मैले सुने पनि छैन र तपाईँलाई मदनजीकै कुरालाई मान्ने हो भने पनि सीके राउतजीले गरेका अनुमानहरू ती चाहिँ उहाँहरूको तर्फबाट उहाँहरूले गरेका विश्लेषण हुन्, उहाँहरूका तर्क हुन्।
तपाईँलाई चाहिँ के लाग्छ?
तर्क र विश्लेषणलाई सम्मान गरौँ। तर अब के हुँदैछ भन्ने कुरा त जानकारी नै छैन, मलाई कसरी भन्ने?
होइन, मैले के हुँदैछ भनेर जान्न खोजिनँ कि यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ अहिले उपसभामुखलाई हटाउने भनेर जे बताइएको छ नि त्यो उपयुक्त हो कि होइन, कस्तो लाग्छ तपाईँलाई, के लाग्छ भन्ने कुरा?
म समग्र भन्छु, हामी होइन म भन्दैछु उपयुक्त र अनुपयुक्त भन्दा पनि यति कुरा समष्टिमा यति कुरा भनौँ, हामीमा बढ्दै गएको अथवा हामीमा बढी विकसित हुँदै गएको हामी राजनीतिक कर्मी र नेताहरूमा गैर जिम्मेवारीपनमा सुधार आवश्यक छ, जवाबदेहीपनमा सुधार आवश्यक छ, नैतिक रूपमा जो हामी स्खलित हुँदैछौँ नैतिक पक्ष सबल हुन आवश्यक छ। देश र जनताभन्दा ठुलो कोही हुँदैन, पार्टी होइन भन्ने कुरा स्पष्ट रूपमा हामीले आत्मसात गर्न जरुरी छ। यो चाहिँ म भन्छु। तर अब उपसभामुखको कुरा होला, मन्त्रीका कुराहरू होलान्, कस कसका कुराहरू होलान्, कानुन सम्मत रूपमा राज्य चलाउँ, संवैधानिक निकायहरूलाई संवैधानिक हैसियतमा हामीले भूमिका निर्वाह गर्ने परिस्थिति निर्माण गरौँ। त्यसपछि त हामी अदालत छ, आर्थिक अनियमितता हेरेर हामी कङ्ग्रेसकै अवधारणा अनुसार कङ्ग्रेसकै निर्णय अनुसार अख्तियार अब संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हामीसँग, अन्य अनुसन्धानका प्रहरी लगायतका विभिन्न हामीसँग निकायहरू छन्। हामीले नै निर्माण गरेका संरचना हुन् नि, निकायहरू हुन् नि त। संवैधानिकदेखि लिएर अब तपाईँको राजकीय भूमिकामा रहेका यी निकायहरूलाई यिनलाई पूर्ण रूपमा स्वतः स्वायत्त बनाउँदै निष्पक्ष ढङ्गले भूमिका निर्वाह गर्ने वातावरण सिर्जना गरौँ न, तदनुसार यी निकायहरूले भूमिका खेलुन् न, त्यो राष्ट्रिय आवश्यकता, जनताको चाहना त्यही हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।